यही यिनीहरूको चियान हुनसक्छ।
हुनसक्छ।
राजाले कम्मर कसे, जनताले कम्मर कस्नु पर्यो। जनता उठ्यो भने सेनाले जनतालाई साथ दिन्छ। यो व्यवस्था 10 दिनमा भ्याइदिन्छ। अन्तर्राष्ट्रिय परिस्थिति अहिले राम्रो छ। भारतले प्रधानमन्त्रीलाई बोलाएको छैन, चीनले पनि कसैलाई बोलाउन छोडो, अमेरिका राष्ट्रपति ट्रम्पले यी ठग हुन् भनिसक्यो। उपत्यका बाहिर आन्दोलन गरेर परिवर्तन हुँदैन, परिवर्तन काठमाडौँमै हुनुपर्छ आन्दोलन। त्यसका लागि राजाको संयोजनकारी भूमिकामा राजाको अहम भूमिका हुनुपर्छ। राजा आफै सडकमा निस्किने होइन, राजाले मान्छे तोक्नुपर्छ, एउटा संयोजक तोक्ने, अरू जम्मै आउँदिने। र राजाले दिनको 500 मान्छे भेट्नुपर्छ। जम्मै देश खाना आएका रहेछन् नि त। यी खन्चुवालाई सत्तामा राखे त देशै सिद्धिन्छ,
राजा अथवा यो अर्को व्यवस्था आए राजासँग जोडिएर भनेदेखि त यी सम्पूर्ण दल एकापट्टि भएर फेरि यतापट्टि एट्याक गर्न गला, केही हुँदैन, एट्याक हुँदैन,
केही बिग्रिँदैन। यी भारत पनि जान पाउँदैन, हुँदैन। 1000 मान्छे थुन्नुपर्छ भ्रष्टाचारमा।
त्यस्तो हुन्छ। त्यसपछि
वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्मको 1000 मान्छे थुन्ने बित्तिकै यी कहाँ हराउँछन्, कहाँ हराउँछन्।
प्रचण्ड लगायत मान्छे न्यौपानेज्यू, स्वागत छ राजा टिभीमा।
नमस्कार, धन्यवाद।
अब एउटा विगत हामीले धेरै पटक कुराकानी गऱ्यौँ, तपाईँ हामीले बिचमा यो लोकतन्त्रको कुरा गरियो, गणतन्त्रको कुरा गरियो, पहिलाको राज संस्थाको कुरा गरियो र धेरै पटक तपाईँ हाम्रा कुराकानीहरू चर्काचर्की परे। अब अहिले आइपुग्दाखेरि जुन यो राज संस्था होइन, राजा चाहिन्छ अथवा चाहिँ यो अब व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भन्ने कुराको अवस्था देखेर हिजो जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको मोटरसाइकल र्याली त हिजोको कुरा भयो, तर यो परिप्रेक्ष्य चाहिँ फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको अभिव्यक्ति पछिको एक हिसाबको अलिकति बढ्दो रूपमा जनभावना आएको देखिने आएको अवस्था छ र राजा पनि आफै सडकमा हिँड्ने र हिँडेर आउने र जनतामाझ रहने कुराले अलिकति यसले स्थान पाइरहेको छ। यो विकसित रूप चाहिँ कस्तो भएको हो, अब यहाँबाट सुरु गरौँ न।
अब यो चाहिँ कस्तो भयो भने यी नेताले भने बमोजिम गरिदिएको भए, नेपाललाई सिङ्गापुर जस्तो बनाइदिएको भए, स्विजरल्यान्ड जस्तो बनाइदिएको भए, एसियाको माथि पुर्याइदिएको भए, सब नेपालीले रोजगार नेपालमै पाएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए यो व्यवस्था फेर्नुपर्ने कुनै कारण छैन। अब राजाको पनि त्यतिखेर औचित्य कुनै रहँदैन थियो। तर भने यिनीहरूले ठुल्ठुला कुरा गरे, भ्रष्टाचार बाहेक केही पनि गरेनन्। 1 करोड नेपाली यो अपराधीका देशमा किन बस्ने, यहाँ नेपालमा त अपराधीले मात्रै स्थान पाउँछ, अरूले पाउँदैन भनेर विदेशी। अहिले आर्थिक मन्दीको कारणले यस्तो ठुलो आर्थिक समस्या आयो। अन्तर्राष्ट्रिय जगतले नेपाललाई ग्रे लिस्ट, आर्थिक रूपले ग्रे लिस्ट भनेको यो अपराधमा संलग्न मान्छे, नेपालका राजनीतिक पार्टी नेताको आर्थिक स्रोतको पैसा के हो? प्रचण्डले 90वटा ब्याङ्क लुट्या पैसा कहाँ लगे, नेपाली काङ्ग्रेसले हाइज्याक गरेर ल्याएको पैसा कहाँ लगे, गिरिबन्धु बेचेको पैसा कहाँ लगे, ललिता निवास बेचेको पैसा कहाँ लगे भनेर संसारले नेपाललाई प्रश्न उठाएर र यो तिमीले स्रोत देखाउँदैनौ भने तिमीलाई म ग्रे लिस्टमा राख्छु भने।
अब यसपछिको ब्ल्याक हो होइन?
अब यसपछि ब्ल्याक हो। अब चाहिँ 8000 वैदेशिक ऋण हुँदा बहुदलीय व्यवस्था आयो। अहिले त्यो ऋण करिब करिब 90,000 पुग्यो भयो त। अब नेपाली जनताले के भने भने यी त नेपाल र नेपालीको हित गर्न आएका होइन रहेछन्, नेपालीलाई सिद्ध्याउन आएका रहेछन्। त्यसैले यी अपराधी ब्याकग्राउन्डका मान्छेलाई अब सत्ताबाट निकाल्नुपर्छ, यो संविधानै काम नलाग्ने भयो भनेर यो अभिव्यक्ति जनताले संविधान उपरको अभिव्यक्ति हो। अब राजाले पनि फागुन 7 गते भन्नुभयो, ल मलाई देश जोगाउन सहयोग गर, म देश जोगाउँछु, देशलाई चाहिँ ठिक लाइनमा हिँडाउँछु भनेपछि जनता फागुन 7 को राजाको सन्देश पछाडि एउटा चाहिँ के भए भने उत्साह जाग्यो। त्यो पोखराको चाहिँ तपाईँको आमसभाबाट पनि देखिन्छ, बुटोलको आमसभाबाट पनि देखिन्छ, अब काठमाडौँको हिजोको मोटरसाइकल र्यालीबाट पनि देखिन्छ र देशभरि मान्छे हिजो बागलुङमा राजा जाँदा ठुलो सङ्ख्यामा मान्छे छ, धेरै मान्छे छन्। अब सायद
राजाप्रतिको माया मोह पनि बढेको देखिरहेको छ होइन?
अब त्यो नबढिकन त देशै सिद्ध्याउने भयो नि। नेपालको अवस्था त कि सिक्किम जस्तो कि अफगानिस्तान जस्तो। सिक्किममा राम्रैका लागि राजा हटाए, राजा मारे, अधिकारकै लागि संविधान सभा बन्यो, त्यही संविधान सभाले देश विलय गरौँ, कसैले पनि सिक्किम स्वतन्त्र देश भनेर भनेनन्। सिक्किमको आन्दोलन त देश विलय गर्ने आन्दोलन रहेछ। अब अफगानिस्तानको आन्दोलन ल राजाले गर्दा विकास भएन, हामीहरूले अधिकार पाएनौँ भनेर आन्दोलन भयो, राजा बिदा गरे। राजा बिदा गरेपछि 2.5 लाख मान्छे अफगानी मरे। हिजो राजाका पालामा त्यहाँका महिलाले, केटीहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाउनु परेको छ, स्कुल कलेजमा भर्ना हुन पाउँदैन। बेलायतमा पनि नेपालकै जस्तो राजा हटाएका थिए, अझ बेलायतमा त राजालाई त्यो खसी काटे जसरी काटेका थिए, अनि त्यो टाउको भकुन्डो खेलेका थिए। जब 10 वर्षमा त्यहाँ त्यसका नेताको चाहिँ तपाईँको काम कारबाही हेरे, यो पार लाग्दैन, यी नेता भनेका त झुट कुरा गर्ने रहेछन् भनेर बेलायती जनताले राजालाई ल्याएर राखे। अहिले पनि बेलायतमा राज संस्था छ। अब यस्तो अवस्थामा नेपाली जनता के भने भने ए राजाले के गल्ती गरे रहेछ त? न राजाले सिक्किम बनायो देशलाई, न भुटान बन्न माने, न चाहिँ ललिता निवास खाए, न त चाहिँ गिरिबन्धु खाए, 182वटा उद्योग स्थापना गरेका यिनीहरूले नै बेची खाए। त्यो भएको कारणले अब राजा चाहियो, यी हजार राजा पाल्नुभन्दा बरु एउटै राजा हामी पाल्छौँ भनेर जनता यो व्यवस्थाको विरोधमा र राजाको पक्षमा आएका देखिन्छन्। अब पर्सि 25 गते जुन पोखराबाट राजा काठमाडौँ आउँदा एयरपोर्टमा 3 बजे त्यहाँ लाखौँको सङ्ख्या मान्छे हुने आशंका छ।
त्यस्तो अवस्था देखिसक्यो अहिले।
त्यस्तो अवस्था आइसक्यो। त्यस दिन काठमाडौँका छपक्कै मान्छे सडकमा निस्किन्छन्। त्यसरी अब बल्ल थाहा भयो। अब त यिनीहरूले त झुटकुरो गरेर नेपाली जनतालाई झुटकुरो गरे, यी त अपराधी रहेछन् जम्मै। भन्नुहोस् त, त्यो ललिता निवास खाने माधव नेपाल र बाबुरामलाई किन मुद्दा लागेन? अनि गिरिबन्धु खाने केपी शर्मा ओलीलाई किन मुद्दा लागेन? अनि प्रचण्डलाई बाबुरामले भने होइन क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, किन खानु छानबिन भएन? त्यसैले जनता यो 72 सालको संविधानको विरुद्धमा छन्। यी हजार राजा पाल्नुभन्दा एउटै राजा पाल्नुपर्छ भन्ने मान्यतामा छन्। अब यो संविधानको अब जुन अहिले आन्दोलन चलिराखेको छ, आन्दोलन भइराखेको छ, आन्दोलनलाई एकीकृत गर्नुपर्छ, जम्मै मान्छेलाई एक ठाउँ राख्नुपर्छ।
तर यिनै बाबुरामले राजाको बारेमा भने नि अस्ति सुन्नुभयो नि तपाईँले, त्यो कुरालाई कसरी लिने त?
सुने, अब लिए
भारत, बाबुराम र राजा हेर्ने भने
जनताले कसरी लिए त थाहा पाइहाल्नुभयो तपाईँले। बाबुराम भनेको बिग्रेको रेडियो हो, यसो ठकठक गऱ्यो भने भजिहाल्छ। के छ त यो देशमा बाबुरामको हैसियत? छोरी उपाध्यक्ष ऊ अध्यक्ष, ज्वाइँको पनि छ।
ज्वाइँको पनि कुरा छ।
अनि यस्ताका कुरा गर्नुहुन्छ बाबुराम जस्ता यस्ता नेताको कारणले नै यो देश यस्तो अवस्थामा आयो। केही हैसियत छ नेपालको राजनीतिमा? यो राम्रोसँग चाहिँ भारतको राम्रो एजेन्ट हो, भारतको भन्दा पनि सोनिया गान्धीको एजेन्ट हो। अब सोनिया गान्धीको एजेन्ट उहाँ सोनिया गान्धी नै आफू अस्तित्वको लडाइँ लड्दैछिन् भनेपछि अहिले बाबुरामको के मतलबको कुरा होला?
प्रचण्डसँग पनि त्यही भएर नमिल्न सकेन बाबुराम।
अब यो त कसै मिल्नै आउने होइन मान्छे त, यो देश सिद्ध्याउन आएको, सिक्किम बनाउन आएको मान्छे हो, अनि यो मिल्छ मिल्दैन। त्यसैले अहिले पनि राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी जम्मै शक्तिलाई हामीहरूले एकीकरण गर्नुपर्छ, एकीकृत बनाउनु हो।
हो, महत्त्वपूर्ण कुरा चाहिँ यो थियो। तर पहिला पहिला हामीले भनेको थियौँ राप्रपा पनि अलिकति यो चाहिँ पद रोलुप्चा भएको थियो भयो भन्ने कुरा पनि हामीले प्रहार गरियो। अहिले आएर राप्रपाले ध्यान दिँदैछ अथवा यो के देखिँदैछ?
अब ध्यान दिनुपर्छ। मैले चाहिँ यसलाई हिजो 12 बुँदे गर्न उत्तर र दक्षिण फिर्केका 17,000मा 8,000 चान्चुन माओवादीले काङ्ग्रेसमा हारे आज। ती माओवादी र काङ्ग्रेसले भारतले 12 बुँदेले एक बनायो। अब राजाको एउटा जिम्मेवारी उहाँले फागुन 7 गते यो जिम्मेवारी म लिन्छु भनिसकेपछि यो व्यवस्थाका विरोधमा बोल्ने मान्छे, यो व्यवस्थाको विरोध गर्ने मान्छे, सङ्घीयताको विरोधी मान्छे, धर्मनिरपेक्षताको विरोधी मान्छे, भ्रष्टाचारको विरोध गर्ने मान्छेलाई उहाँले एकीकरण गर्नुपर्छ, एकीकृत गर्नुपर्छ। र एकीकरण गरेर एउटा निर्विवाद मान्छेलाई चाहिँ के हो भने यसको संयोजनकारी भूमिका दिने, हरेकलाई जिम्मेवारी दिने। अब राजाले जम्मै भन्नुहोस् न तपाईँ, सुन्दरमणि दीक्षित, सिपी मैनाली, चाहिँ मोहन वैद्य, अनि त्यसपछि मजदुर किसान पार्टीको नारायणमान बिजुचे लगायत जस्ता मान्छेलाई ल यो देश जोगाउनु पऱ्यो, तपाईँहरूले साथ दिनुहोस्। र राजा भन्ने, धर्म भन्ने र यो संविधानको विपरीत शक्ति जति एकै ठाउँमा आउनुहोस्, राजाले जम्मैलाई एक ठाउँ बोलाउने, तपाईँहरू एउटा नेता छान्नुहोस्, तपाईँ नेता छान्न सक्नुहुन्न नि म तोक्छु, त्यसमा तपाईँ अन्यथा भन्न पाउनुहुन्न भनेर अलिक कडा शब्दै प्रयोग गर्नुपर्ने सक्छ। जनता चाहिँ आन्दोलनको मुडमा छन्। आन्दोलन फेरि लामो समय राखेर हुँदैन, आन्दोलन 10 दिनमा टुङ्ग्याउनुपर्छ। देशभरिबाट फेरि चाहिँ बाहिरी जिल्लामा उपत्यका बाहिर आन्दोलन गरेर परिवर्तन हुँदैन, परिवर्तन काठमाडौँमै हुनुपर्छ आन्दोलन, देशभरिका जनता काठमाडौँ बोलाउनुपर्छ। र तर एजेन्डा सहित है फेरि एउटा संयुक्त आन्दोलन सङ्घर्ष आन्दोलन परिचालन समिति बनाए हुन्छ, त्यसले जम्मै एजेन्डा तय गर्छ, त्यसले हरेकलाई जिम्मेवारी दिन्छ। यसका लागि मैले चाहिँ डाक्टर जगमान गुरुङलाई, जो संस्कृतविद पनि हुन्, गुरुङ कम्युनिटीका हुन्, उनी कुनै विवादमा आएका छैनन्, उनको कुनै पदप्रति लोभ छैन, त्यो भएको कारणले अहिलेलाई मैले चाहिँ सार्वजनिक रूपमा प्रस्ताव गरेको जगमान गुरुङ, डाक्टर जगमान गुरुङलाई 46 सालको आन्दोलनको कमान्डर जसरी गणेशमानलाई बनाइएको थियो त्यस्तै आन्दोलनको कमान्डर जगमान गुरुङजीलाई बनाऊ। त्यस अन्तर्गत राप्रपा आओस्, राप्रपा नेपाल आओस्, हामी जस्ता मान्छे आउँ, केशरबहादुर विष्ट आउँ, दुर्गा प्रसाई आउँ, सिपी मैनाली आउँ, जम्मैलाई ल्याउँ।
दुर्गा प्रसाईले त ल जगमोहन गुरुङलाई अगाडि सारे त्यहाँबाट देखियो र अलिकति वे पनि देखियो। हिजो राप्रपाको त्यत्रो ठुलो विशाल र्यालीमा सहभागिता पनि भए, तर केशरबहादुर विष्टहरू लगायतका व्यक्तिहरू किन अझै पनि ध्यानमा आउँछन्?
अब त्यो चाहिँ उहाँलाई सोध्नुहोस्, अब उहाँलाई सोध्नुहोस् यो कुरो चाहिँ उहाँको जवाब म दिन सक्दिनँ।
यो कुरा अलिकति महत्त्वपूर्ण छ।
आन्दोलन जब यो व्यवस्था विरोधमा हो भने हिजो भन्नुहोस् न, शेरबहादुर देउपाले प्रचण्ड र बाबुरामको टाउको जुन झोलामा बोकेर ल्याउनुहुन्छ त्यही झोलामा म 50 लाख दिन्छु भनेर रेडियो नेपालबाट सूचना आउँथ्यो। अब टाउकाको मोल तोक्ने र मोल तोकिने बाउछोरा जस्ता भएका छन्, यिनीहरूको बिचमा त केही समस्यै छैन नि। यी पुराना समस्या छन् भने पनि छोडिदिनुपर्छ र कोही आउँदैन भने चाहिँ त्यो चाहिँ यो गणतान्त्रिक व्यवस्थाको पक्षधर हो भन्ने बुझ्नुपर्छ। सर्वसाधारण जम्मैले एकचोटि आह्वान गर्नुपर्छ। मेरा गोरुका 12 टक्का कसैले भन्नै हुँदैन, यो देशको प्रश्न हो, निजी प्रश्न होइन। को प्रधानमन्त्री हुने भोलिका कुरा हुन्, अहिले होइन। यहाँबाट मुङलिङसम्म सँगै जाउँ, मुङलिङबाट कोही पोखरा जाला, कोही नारायणघाट जाला। यो व्यवस्था र यो संविधान फ्याँकुन्जेली र त्यो आन्दोलन परिचालन समिति जनआन्दोलनै घोषणा गर्नुपर्ने सक्छ। त्यो जनआन्दोलनको कमान्डर हुन्छ एउटा, त्यसले एजेन्डा राख्छ। त्यो एजेन्डामा जनता एकीकृत भएर आएपछि 10 दिनमा यो व्यवस्था जान्छ। त्यसैले यो संविधानको विरोधी शक्ति, राजावादी शक्ति, हिन्दूवादी शक्ति, भ्रष्टाचार विरोधी शक्ति र स्वतन्त्र रूपमा काम गरिरहेका अभियन्तालाई पनि एकीकृत गरेर अब चाहिँ तपाईँको जनआन्दोलनको रूपमा जनआन्दोलन परिचालन समिति गरेर खालखालका विभाग हुन्छन्, अन्तर्राष्ट्रिय विभाग हुन्छ, आर्थिक विभाग हुन्छ, सामाजिक विभाग हुन्छ, सङ्गठन विभाग, जम्मै गरौँ। यो व्यवस्था फ्याँकिसकेपछि यो व्यवस्था फ्याँक्दाखेरि चाहिँ हामी फेरि 47 सालको संविधान ल्याउनुपर्छ। त्यो घोषणा खुला मञ्चबाट हुन्छ, फेरि जनताले घोषणा गर्छन्, जनताले यो संविधान आजका मितिमा खारेज भयो, 47 सालको संविधान बहाल भयो, राजालाई नारायणीमा सेनाले लगेर राख्नु, सेनाले लगेर सलोट हान्छ, अनि त्यही नागरिक सभाले मन्त्रीमण्डल बनाउँछ, एउटा नागरिक आयोग पनि बनाउँछ। त्यसले 6-8 महिना 1 वर्षसम्म शान्ति सुव्यवस्था कायम गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, 1000 जति भ्रष्टाचारीलाई थुनेपछि तुरुन्तै चुनाव गर्नुपर्छ।
हो, अब यसैमा नि जस्तै राजा अथवा राज संस्था अथवा योसँग सम्बन्धित व्यवस्था आउने हो भने नेपालमा कि त त्यस्तै किसिमको जनआन्दोलन, त्यो सँगसँगै कि त सेनाले टेकओभर गर्ने कुरा र अर्को पक्ष भयो भने विदेशी शक्तिले गर्यो भने पनि हुनसक्छ है भन्ने मान्छेले आकलन गर्छन्। यी तिनवटा कुरालाई हेर्ने हो भने चाहिँ के त
होइन, विदेशी शक्ति हुँदैन, सेना पनि सिधै हुँदैन, जनताको निर्णय सेनाले मान्नुपर्छ।
कसरी त?
जनता सडकमा आउँछन्, जनताको विरुद्धमा सेनाले परिचालन गर्नु हुँदैन। जब जनता चाहिँ लाखौँको सङ्ख्यामा सडकमा आएपछि यिनीहरूले सेना र प्रहरीलाई गोली चला भन्छन्, अनि उनीहरूले के भन्छन्, हामी जनता मार्न सक्दैनौँ, तपाईँहरूप्रतिको धारणा जनताको खराब छ, त्यसैले हामी चाहिँ जनता मार्न सक्दैनौँ, तपाईँहरू सत्ता छोडिदिनुहोस्।
एकदमै हो।
ठ्याक्कै बङ्गलादेशको मोडल हो यो। त्यसैले विदेशीलाई ल्याउनु हुँदैन यहाँ,
यसमा सेना राजनीतिमा फस्न सक्छ अथवा यसको लागि कसरी ध्यान दिने त अब?
सक्दैन। होइन, सेना आफू मन्त्रीमण्डल बन्दैन नि त।
होइन, सुरक्षा फोर्सको हिसाबमा
जनताले नै सुरक्षा सेना चाहिँ तपाईँको खालि सुरक्षामा मात्रै दिन्छ, सेनाले मन्त्री को गर्ने होइन,
होइन, जनतालाई मार्ने कुरा, जनतालाई चाहिँ एट्याक हान्ने कुरा हो, त्यो कुरामा चाहिँ मिस्टेक हुने हो कि त?
जनताले मार्दै मार्दैन सेना होइन, मार्दैन मार्दैन सेना होइन।
त्यसको लागि त तपाईँहरू जस्ता व्यक्तिहरूले ध्यान दिनु पऱ्यो। महत्त्वपूर्ण।
सेनामा मतलब सेनाका मान्छेको आन्दोलनमा भएका मान्छे कोही छोरो होला, कोही भतिजो होला, कोही ज्वाइँ होला, आखिर नागरिकै हो नि। सेनाले नागरिक उप गोली चलाउँदैनन्। यी अहिले सेना, प्रहरी र सशस्त्र जो जो छन् यी ज्यान मारेर अपराधीलाई सलोट गर्नु कहाँ हामी बाध्य भएर सलोट गरे, तपाईँहरू उठ्दिनुहोस् न, चाँडो आन्दोलन गरिदिनुहोस् न भन्ने उनीहरूको भावनामा छ। त्यसैले म सेनाको समस्या देख्दिनँ। जनता उठ्यो भने सेनाले जनतालाई साथ दिन्छ, यी अपराधीलाई साथ दिँदैन। बङ्गलादेशमा दियो त दिएन नि, 85% ल्याएर शेख हसिनाले चुनाव जितेकी थिए, भगाइदिए जनताले। सेना आयो त 85% चुनाव जितेकी भनेर आएन। त्यसैले पहिलो यो आन्दोलनको, जनआन्दोलनको नेतृत्व तय गर्नु पर्यो। त्यो नेतृत्वमा को को मान्छे आउने त्यो तय गर्नु पर्यो, त्यसले एजेन्डा राख्नु पर्यो। सहकारीको पीडितको कसरी पैसा वसुल हुन्छ, ब्याङ्कमा लाइले गरेको अन्याय छ नि, धेरैका घर जग्गा लिलाम गरेर खाएर सर्वस्व गरिदिएको छ, त्यसको समस्या कसरी समाधान हुन्छ, भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ, संविधान कुन हुन्छ, जनताको हक अधिकार समाप्त हुन्छ कि हुँदैन, कानुनको शासन हुन्छ कि हुँदैन, मानवाधिकार हुन्छ कि हुँदैन, त्यो जम्मै कुरो त्यो आन्दोलन समितिले तय गर्छ। योभन्दा बढी लोकतन्त्र हुनुपर्छ। जनताका हक अधिकार कटौती गर्नु हुँदैन। जनता धरा भए दरबार दह्रो हुन्छ भनेर पृथ्वीनारायण शाहले भनेको त्यही सिद्धान्त जानुपर्छ। पिछडिएको जातिलाई थप सुविधा दिनुपर्छ, ती जम्मै कुरा छन्। कानुनको शासनको पनि विरुद्धमा जानु हुँदैन, नागरिक अधिकार पनि तलमाथि गर्नु हुँदैन, जनतालाई योभन्दा बढी सुविधा दिनुपर्छ र भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। त्यति भयो भने जनता साथ दिन्छन्, यो व्यवस्था 10 दिनमा फ्याँकिदिन्छन्। अन्तर्राष्ट्रिय परिस्थिति अहिले राम्रो छ, भारतले प्रधानमन्त्रीलाई बोलाएको छैन, चिनले पनि कसैलाई बोलाउन छोडो, अमेरिका राष्ट्रपति ट्रम्पले यी ठग हुन् भनिसक्यो। त्यसैले यो एउटा अहिले सुवर्ण मौका हो, यही चैत्र वैशाखमा बिदा गर्नुपर्छ। त्यसका लागि राजाको संयोजनकारी भूमिकामा राजाको अहम भूमिका हुनुपर्छ। राजा आफै सडकमा निस्किने होइन, राजाले मान्छे तोक्नुपर्छ, एउटा संयोजक तोक्ने, अरू जम्मै आउँदिने। र राजाले दिनको 500 मान्छे भेट्नुपर्छ। जो जो यो व्यवस्था विरुद्ध काङ्ग्रेसमा छन् त्यस्ता, एमालेमा छन्, माओवादीमा छन्, जम्मै मान्छेलाई भेट्न ल हिजोको के के भयो सिद्धियो, अब अहिले देश जोगाउने काम गरौँ है भनेर राजाले आह्वान गर्ने हो भने जम्मै मान्छे आउँछन्। होइन म कसैलाई नतोक्ने आफै नेतृत्व गर्छु भन्न पनि मिल्छ राजाले। तर मेरो सल्लाह चाहिँ राजाले त्यो रिस्क लिनु हुँदैन। त्यो आन्दोलनको नेतृत्व गर्ने निष्पक्ष मान्छे, कुनै दाग नलागेको मान्छे, दुनियाँले पत्याउने मान्छे, मैले चाहिँ अहिले देखेको डाक्टर जगमान गुरुङ यसको लागि फिट मान्छे हुन्।
हो, यो कुरा जोड्दा योभन्दा अगाडि पनि त ज्ञानेन्द्र शाह नै प्रमुख भएको अंशमा कुन अवस्थाले छोड्नु परेको थियो, त्यो कुराको पाठ पनि सिक्नु पर्यो, होइन?
होइन, यो यस्तो हो, त्यो पनि पाठ सिक्नुपर्छ।
होइन, सिक्नु पर्यो नि।
हिजो के अवस्था थियो भने अन्तर्राष्ट्रिय कुनै देशले राजाको समर्थन गरेन। हिजो एउटा डेमोक्रेसीको वेभ आएको थियो, अहिले राष्ट्रवादको वेभ आएको छ। भारतले प्रधानमन्त्रीलाई भ्रमणमा बोलाएको छैन, परराष्ट्र मन्त्रीलाई कसैले भेट्दैन, अमेरिकाले यिनीहरूलाई ठग भन्दैसक्यो, आर्थिक मन्दी छ, रोजगारी छैन। त्यसैले अहिले यति राम्रो मौका छ नि, योभन्दा सुनौलो मौका कुनै हुन सक्दैन। हामी जम्मै आफ्नो मेरा गोरुको बारी टक्का भनेर कोही पनि नबसौँ। जति यो व्यवस्थाका विरोधी छन् जम्मैलाई अटाउने गरी एउटा संरचना बनाऊ, त्यही संरचनाले बाँकी काम गर्छ।
त्यसको लागि अब राजाले सोचेको हुनसक्छ अथवा भित्री केही न केही एउटा कनेक्सन त हुनुपर्ने बेला आयो नि त। अब त्यसको लागि होइन आयो नि त।
अब बोला आयो त अब हेर्नु न, राजा 25 गते काठमाडौँ आएपछि होइन गरौँ, हामी पनि यो काम गर्दैछौँ, तर म एकजनाले मात्रै त गरेन भने जम्मै हुनु पऱ्यो।
त्यसको वेबले केही चेन्ज, त्यही केही सङ्केत गर्न सक्ला।
त्यसैले राजा काठमाडौँ आइसकेपछि यो व्यवस्थाका विरोधी शक्तिलाई 8 दल 12 दल भने नि त्यस्तै खालको एउटा समिति बनाउने, निर्विवाद मान्छेलाई जिम्मा दिने र एजेन्डा राख्ने।
अबको परिवर्तन पछि के हुन्छ, रोडम्याप दिएरै जानुपर्छ है फेरि।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब यहाँ प्रवक्ता ज्ञानेन्द्र शाहीले पनि लेखिसके कि भर्खर 10 मिनट अगाडि जुन राजा एयरपोर्टमा आउने बेलामा होइन विभिन्न 7 बजे दक्षिणकाली लगायत होइन चन्द्रगिरी अब चाहिँ संसद भवन ताराकेश्वर नागार्जुन टोखादेखिका मान्छे त्यहाँ चाहिँ स्वागतको लागि आउने भन्ने हिसाबमा उहाँको एउटा व्हिप जारी एउटा पार्टीका प्रवक्ताले गरिसकेपछि अब अरू जुन राजा र राज संस्थावादीलाई मन पराउनेहरूले यो कुरा ध्यान दिने हो भने त वास्तवमा काठमाडौँ छप्पकै स्थिति हुने स्थिति देखिन्छ यहाँ।
हो, म पनि त्यही भन्छु। पर्सि 25 गते आइतबार 3 बजे देशभरिका मान्छे यहाँ आउनुहोस्। तर त्यो पनि अझ म भन्ने, यो काठमाडौँ उपत्यकाका आउनुहोस्, बाहिरका मान्छेलाई ल्याएर अहिले एउटा सानो कार्यक्रममा दोह पर्सि 25 गते सत्ता परिवर्तन हुँदैन। त्यो एउटा आन्दोलन समिति बनाऊ, त्यसको नेतृत्व बनाऊ, त्यस अन्तर्गत जम्मै समेट्यौँ। अनि त्यसले एजेन्डा बनाएपछि फलाना दिनदेखि आन्दोलन हुन्छ, देशका विदेशका जम्मै नेपाली आउनुहोस्, यो देश जोगाउनलाई साथ दिनुहोस् भनेर 7 दिनमा पार लाउने गरी आन्दोलन गर्नुपर्छ। 7 दिनमै पार लाउनुपर्छ। धेरै मान्छेलाई दुःख दिन पनि हुँदैन, आफ्नो घर व्यवहार हुन्छ, उनीहरूका पनि रोजीरोटीका प्रश्न छन्। तर देशभरिबाट मान्छे आउँदा आफ्नै खर्चमा आउनुहोस्, आफैले चामल लिएर आउनुहोस्, आफैले ओढ्ने ओछ्याउने लिएर आउनुहोस्, आवश्यक पऱ्यो भने सडकमै खाने, सडकमै सुत्ने, जबसम्म यो व्यवस्था जाँदैन त्यतिखेरसम्म हामी सडक चढ्दैनौँ भनेर भन्नुपर्छ। त्यसका लागि सङ्ख्या थोरै भएर हुँदैन, 2-3 लाख मान्छे चाहिन्छ। त्यसैले लामो समय आन्दोलन गर्नु हुँदैन, छोटो समय 7 दिनमै पार गर्नुपर्छ।
इफेक्टिभ
अहिले अन्तर्राष्ट्रिय परिस्थिति एकदम राम्रो छ।
भयो। हजुरले भने जस्तो अहिले सरकारले गरेका काम गर्दा पनि विभिन्न कुरा हिजो उठे, जस्तै काठमाडौँमै एउटा सामान्य एउटा अधिकृत नियुक्ति गर्न सक्नु, देशभरिका विभिन्न नगरपालिका र वडामा अथवा गाउँपालिकामा चाहिँ सचिवहरू नियुक्ति गर्न नसकेर काम ठप्प हुने कारण किन यो सरकारले यस्तो गल्ती किन गर्यो?
यस्तो हो, उनीहरू पद बेच्न चाहन्छन्, कोही पैसा दिन आएको छैन होला। काठमाडौँ महानगरपालिकाको प्रशासकीय अधिकृत यिनीहरू पचासौँ लाख करोडमा बेच्छन्।
करोडौँ हुन्छ यो।
अब ग्राहक आएको छैन होला। अहिले कुलमान घिसिङलाई हटाएर त्यो पद यिनीहरू करोड 10 करोडमा बिक्छ कुलमान घिसिङको पद। ऊ पद बेच्न जान्छन्, ग्राहक आएका छैनन् होला। यो त हरेक चिज बेच्नै न हो, राम्रो गरे त ल भयो त, एउटा राम्रो काम देखाइदिनुहोस् त भयो। लुट्ने, भ्रष्टाचार गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने, कि हरेक पद बिक्रीमा छ।
किनबेच।
सुनकाण्ड खै, कृष्णबहादुर महरा खै, अनि गणेशमानकी छोरीले बाल मन्दिरको बच्चाका लागि राखिएको है, अबोध बच्चाका लागि राखिएको बाल मन्दिरको 42 रुपियाँ जग्गा खायो। म त खै चलो गणेशमानकी छोरीलाई, गणेशमानलाई गणतन्त्र किन चाहिएको छ? बाल मन्दिरको जग्गा खान चाहिएको छ। हेर्नुहोस् त यस्तो। अनि प्रचण्डलाई गणतन्त्र किन चाहिएको छ? ललित ऊ चाहिँ गिरिबन्धु खाना ऊ भन्नुहोस् न तपाईँको क्यान्टनमेन्टको सेरा दरबार खाए, जम्मै देश खाना आएका रहेछन् नि त।
सेरा दरबार पनि आयो नि।
यी खन्चुवालाई सत्तामा राखे त देशै सिद्धिन्छ। त्यसैले उनीहरूले जे अपराध जानेको छ, अपराध बाहेक अरू केही जान्दैनन्। अपराधीलाई सत्तामा राखेर कोदो रोपेर धान फल्दैन।
तर कुलमान घिसिङलाई अब हिजो निर्णय गरिसकेरले 2 दिनभित्रमा तत्कालको स्पष्टीकरण उपयुक्त नभए तत्काल बर्खास्त दिने भन्ने निर्णय आइसकेको
यही यिनीहरूको चियान हुनसक्छ।
हुनसक्छ।
यो आन्दोलनको चाहिँ तपाईँको बर्निङ पोइन्ट हुन्छ नि, त्यो यही कुलमानको कुरो हुनसक्छ। यति राम्रो काम गरेको छ कुलमान, खै प्रचण्डको मान्छे होला, प्रचण्डलाई घुस खुवाउला, प्रचण्डले त्यो हाम्रो सरोकार भएन, काम त राम्रो गरो नि, जनतामा काम छ, यत्रो लोड सेडिङ अन्त्य गरो, यत्रो चाहिँ बाढी पहिरोले तपाईँको धेरैवटा बिजुलीका प्रोजेक्ट समाप्त पार्दा पनि लोड सेडिङ गरेन।
जनतामुखी काम छ।
काम गर्नेलाई तपाईँको नगर्ने, उसले त काम गरो, काम गरेको छ भने किन तपाईँलाई निकाल्ने, किन निकाल्ने? प्रचण्डका अथवा यो उसका भन्नु न केपीका हनुमानलाई दिनु पऱ्यो, बेच्नु पऱ्यो। 10-20 करोड अरब करोडमा बिक्छ यो पद, करोड। त्यति ठुलो भ्रष्टाचारको अखडा रहेछ विद्युत प्राधिकरण,
अनेक ऊर्जाका नाममा अनेक हाइट होइन।
जम्मैका नाममा हरेकमा पैसा। अनि केपी शर्मा ओलीले खानु छ, यी त देशै बेच्ने मान्छे हुन्, अनि पद बेच्दैनन्, भयो त राम्रो भएको भए हामी अन्यथा भन्ने थियौँ।
अब मूल्याङ्कन दिएको छ 0%।
अब त्यो उनीहरूको सम्हाला होला, हामी मूल्याङ्कन कागज हेर्दैनौँ। हामी के हेर्छौँ भने बिजुलीको लोड सेडिङ अन्त्य भयो कि भएन, काम त राम्रो गरे नि, अनि राम्रो गर्ने मान्छेलाई किन हटाउने
6 महिना छ आखिर होइन।
होला, त्यो होला। 6 महिना पनि बिक्छ नि त। केपी शर्मा अहिले देश बेच्ने मान्छेलाई पद बेच्न ठुलो
केपी शर्मा त नियुक्ति भएको प्रधानमन्त्री भएको भोलिपल्टदेखि कुरा उठाएको नि त यो त कुलमान हटिहाल्ने अर्को ल्याउने।
थालेका हुन्, तपाईँले हटिहाल्यो हो। अब अर्को छ फेरि शेरबहादुर, खै हनुमान छ अरे त्यो भ्रष्ट के दीपक खड्का, त्यो स्काउटको जग्गा खाने मान्छे, उसले पनि बेच्नु पर्यो होला। त्यसैले यो प्रणाली काम नलागेपछि राम्रा मान्छे पदबाट बाहिर निस्किनुपर्छ, अपराधी सत्तामा हुन्छ। अनि त्यस्तो अवस्था कुलमानलाई ननिकाले के गर्नु? त्यसैले कुलमानलाई निकाले भने यही चाहिँ आन्दोलनको प्रमुख एजेन्डा बन्न सक्छ है। यो गल्ती नगर। जनता तिमी जस्ता जनता होइनन्, अहिले जनताले धेरै बुझिसके, आन्दोलनको वातावरण बन्दैछ। कुलमानलाई ननिकाले पनि सडकमा जनता आउनुपर्छ।
त्यसो अन्त्यमा भन्नुहोस् त, अब हजुरले भने जस्तो साँच्चै राजा अब एयरपोर्टबाट आएदेखि र अबको एक किसिमको एउटा चाल हेर्ने हो भने यो व्यवस्था चेन्ज हुने अवस्था भयो भने हजुरले भन्नु त भन्नुभएको छ, अलिकति बुझ्ने भाषा भन्नुहोस् त, कस्तो किसिमको व्यवस्था हुनुपर्छ र त्यसमा यो लङ टर्म जाने त चाहियो नि त, बुझिसक्यो नि त अब नेपालमा।
यो 72 सालको संविधान हाम्रो हावा पानी अनुकूल छैन, यसले राम्रो उत्पादन दिएन।
यहाँ त विभिन्न एडसँग सम्बन्धित बन्दा छ नि त, संहिता संविधान सारा होइन, युएसएआइडी होइन।
हो एड्ससँग पैसा खानका लागि यो कामै लागेन, अमेरिकाले ठग भनिदिइसक्यो। 47 सालको संविधान हुँदा 47 सालमा बनो माओवादीले 52 साल फागुन 1 गते मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3%, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 500 छ कि 600 छ। कति बढी अग्रमान भएछ। 8वटा राष्ट्रपति किन चाहियो, 8वटा प्रधानमन्त्री किन चाहियो, 8वटा सभामुख किन चाहियो? भयो त सिङ्गापुर पो भएन नि। त्यसैले पहिले 72 सालको संविधान खारेज गरौँ। यो संविधान खारेज गरेपछि हामीसित अर्को संविधान बनाउने हैसियत छैन। 47 सालको संविधान सडकबाटै घोषणा गरौँ, खुला मञ्चबाट घोषणा गरौँ। त्यसले शान्ति सुरक्षा ठिक ल्याएर राज्यको चाहिँ कमान्ड सम्हालेर 6-8 महिना भ्रष्टाचारीलाई 500 हजार भ्रष्टाचारीलाई थुनेपछि तुरन्त चुनाव गरौँ। 47 सालको चुनावको संविधानमा भने त्यसपछि आउने संसदले 47 सालको संविधानमा आवश्यक समसामयिक संशोधन गर्छ। सक्यो, देश ट्र्याकमा आइगयो। अहिले
त्यसमा विभिन्न कुरा मिलाउनु पर्यो नि त, देशी विदेशी शक्ति जनताले जस्तै अगाडि त।
जम्मा अहिले अमेरिका मिल्या छ, भारत मिल्या छ, चाइना मिल्या छ, पुगेन त्यति भए। अब जनताले मदौरीले चाहिँ माड खाइदिनु पर्यो। मदौरीले माड खाएर डाक्टरको केही काम लाग्छ। जनता आन्दोलनमा आउनु पर्यो,
तर अब एउटा कुरा, राजा अथवा यो अर्को व्यवस्था आए राजासँग जोडिएर भनेदेखि त यी सम्पूर्ण दल एकापट्टि भएर फेरि यतापट्टि एट्याक गर्न गला, केही हुँदैन, एट्याक हुँदैन,
केही बिग्रिँदैन। यी भारत पनि जान पाउँदैन, हुँदैन। 1000 मान्छे थुन्नुपर्छ भ्रष्टाचारमा।
त्यस्तो हुन्छ। त्यसपछि
वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्मको 1000 मान्छे थुन्ने बित्तिकै यी कहाँ हराउँछन्, कहाँ हराउँछन्, जम्मै किन थुन्न सक्दैन?
प्रचण्ड लगायत मान्छे थुनिन सक्छ।
बाबुरामको जाहेरी छँदैछ नि, क्यान्टोनमेन्टको 34 अरब, एनसेलको 72 अरब, माधव नेपाल र बाबुरामलाई ललिता निवास छँदैछ, केपी शर्मा ओलीलाई गिरिबन्धु छँदैछ, यतिर ओम्नी छँदैछन्। यी भएकै मुद्दा पुगिहाल्छ, नयाँ मुद्दा ल्याउनै पर्दैन, जम्मै जेल जाने।
भने जम्मै जेल
भ्रष्टाचारमा है, फेरि राजनीतिमा होइन। भ्रष्टाचार त संसारमा कहीँ पनि गर्न पाइँदैन नि। अनि युएनडिपीबाट ल्याएको पैसा र त्यो के अरे संहिता कार्यान्वयन गर्न र धर्मपत्नी वितृष्णा फैलाएको पैसा त कहाँ गयो, त्यो पनि छानबिन गर्नुपर्छ।
कसैले पनि।
नेपालमा पहिलो एनजिओ बन्द गर्नुपर्छ, आइएनजिओ बन्द गर्नुपर्छ। यिनीहरूले लुटेको सम्पत्ति एक एक हिसाब किताब गरेर जफत गर्नुपर्छ, यिनीहरूको घर जग्गा लिलाम गरेर लिनुपर्छ। अनि मात्रै यो देश ठिकमा आउँछ। भारतमा मोदीले एकै दिन 16,000 एनजिओ बन्द गरेको छ, यहाँ पनि एनजिओ बन्द गर्नुपर्छ। यी ठगका धन्दा हुन्, ठगका एजेन्सी हो।
यी धन्दा बन्द गरेको त यिनको ओठ थाल्यो सुक्न थाल्छ नि, सुरु भइसक्यो, सुरु भइसक्यो होइन।
सो अहिले सुकिसक्यो। युएनडिपी बन्द हुने बित्तिकै 400 घर खाली भयो अरे। अनि अब फ्ल्याट जम्मै युएनडिपीका हेर्नुहोस् न, यो एमसिसीको याक यति होटेलमा अफिस कति खान्छ, भ्रष्टाचार कति भएको रहेछ।
महँगा महँगा फ्ल्याट होइन, यति यति होटलहरूमा चाहिँ लाखौँ खाने। एमसिसीको कुरा आउँछ, गगन थापा चुप लाग्यो त अहिले, गगन थापा बोल्दैन।
अब ठिक छ, त्यसको पनि हिसाब किताब हुन्छ किन, तर जनताले पहिले यो व्यवस्था फ्याँक्नुपर्छ। त्यसैले राजाले कम्मर कसे, जनताले कम्मर कस्नु पऱ्यो। म नेपाली जनतालाई एकचोटि देश जोगाउन साथ दिनुहोस् राजालाई, अर्को विकल्प छैन।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।